पार्क हो कि के बनिरहेको छ यहाँ चाहिँ।
अर्को चुनको कृष्णपुर
कृष्णपुरका केही भाग, कञ्चनपुर र कैलालीका केही भागहरू देखिन्छ। यहाँ पनि बाटो अलिक भाँसिएको हुँदा चाहिँ अलिक अप्ठ्यारो छ। हामीले यसरी भ्लग बनाउँदै गर्दा चाहिँ के अनुभूति भयो भने समय कटेको बितेको पत्तै पाएन, तर समय चाहिँ निकै नै लाग्दो रहेछ। हामी भिडियो बनाउँदै गर्दा र नबनाउँदै गर्दामा आधा घन्टाको चाहिँ डिफ्रेन्स पर्छ सायद, किनभने हामीले बोलिरहनु पर्यो, देखाइरहनु पर्यो, त्यो बिचमा चाहिँ समय अलिकति खान्छ। यहाँनिर बाटो एकदमै भाँसिएको छ, अर्को वर्ष भाँसिन्छ र बाटो बन्द हुने पनि सम्भावना निकै रहेको छ। हाम्रो सर जसको मोबाइलबाट भिडियो बनाइरहेको छु, गिरिराज पाठक सर, उहाँ निकै नै अनुभवी, यो सुदूरपश्चिम क्षेत्रमा निकै नै अब्बल व्यक्तित्व रहनुभएको छ। उहाँ चाहिँ निकै यस क्षेत्रमा विभिन्न क्षेत्रहरूमा काम गर्दै आइरहनु भएको पनि छ। उहाँलाई चाहिँ यहाँको पुरानो वासस्थानहरू
अलिअलि थाहा छ, धेरै होइन, सरले धेरै बनाइदिनु।
जे होस् उहाँले चाहिँ अनुगमन गर्दै, फिल्ड भिजिट गर्दै, त्यहाँ रहेका प्राकृतिक स्रोत, उहाँले आफूलाई नेचर लभर पनि भन्न रुचाउनुहुन्छ।
एकदम भिडियोहरू हेर्नुभयो भने जम्मै प्राकृतिक
बेला बेला फ्लाइङ स्नेक पनि देख्नुभएको रहेछ उहाँले बाटोमा आउँदा। जस्तै अघि हामीले एउटा पाटे बाघ देख्यौँ, तर हामीहरूले तपाईँहरूलाई त्यो भिडियोमा देखाउन सकेनौँ, किनभने बाघले झन्डै हामीलाई अट्याक नै गर्ने थियो।
अलिकति
अलिकति हामी चाहिँ स्पिडमा आइहाल्यौँ। यहाँ मानिसहरू प्राइभेट गाडी, बाइक रिजर्भ गरी आफ्नो गन्तव्यमा जाँदै तिहार मनाउनको लागि चाहिँ तराईबाट पहाड आफ्नो मूल घरतिर पनि जाँदै गर्नुहुन्छ। अहिले भारतबाट निकै नै स्वरोजगार रोजगारबाट फर्किएका दाजुभाइ दिदीबहिनीहरू पनि अहिले चाडपर्व मनाउनलाई चाहिँ घर फर्किरहनु हुन्छ। यही बाटोलाई नै सँगालेर यही बाटोमा हिँड्ने गाडीहरूमा नै चढेर हिँड्नुहुन्छ।
धनगढी 35 किलोमिटर।
धनगढी 35 किलोमिटर रहेको छ।
अब अझै पनि यो पहाडी बाटो झन्डै।
हामीले चाहिँ अर्को समस्या के देख्यौँ भने यहाँ ठाउँ ठाउँमा चाहिँ यो ग्लासहरू भनौँ न, अब रोड साइड ग्लासहरू राखेको थियो, तर त्यो ग्लासहरू चाहिँ मान्छेहरूले फोडिदिने, फोडेर चाहिँ अब विध्वंसै मचायो भनौँ न।
अनि त्यसपछि सरकारले के गरेन, यसो गरेन,
सरकारले गर्न गरेको, तर हामी आफै यहाँ रहेका व्यक्तिहरूले नै त्यसलाई चाहिँ अब संरक्षण नगरेको देखियो।
त्यति मात्र होइन, अलिकति
हो,
खाएर त्यतिकै जङ्गलमा
स्थानीय तथा घुम्न आउने लोकल टुरिस्टहरूले पनि त्यस्तो
चुरोट खाएर फालिदिने, अनि त्यो चुरोटले जङ्गलमा आगो लाग्दाखेरि चाहिँ वनस्पतिहरूको नोक्सान गर्ने, त्यस्तो पनि गर्दाखेरि चाहिँ नगर्दा अनि त्यो प्लास्टिकका बोतलहरू, पेय पदार्थका बोतलहरू पनि जताभावी फालिदिने,
त्यो ग्लासहरू चाहिँ नफोड्नु पर्यो, तर फोडेपछि चाहिँ हामीलाई यहाँ यात्रा गर्दा चाहिँ अलिक कठिनाइ नै हुन्छ, किनभने घुम्तीहरूमा चाहिँ अगाडिबाट आउने साधनहरू देखिँदैन।
म्याक्सिमम् एक्सिडेन्ट हुने सम्भावना। त्यसपछि गाडी पल्टिने हुन्छ, उताबाट आइरहेको गाडी